शिवरात्रिमा नेपाल र भारतबाट विभिन्न स्थानबाट पशुपतिको दर्शन गर्न हजारौंको संख्यामा आउने जोगी सन्त महात्माहरू पशुपति आउने गर्दछन्। शिवरात्रिको विशेष आकर्षण मानिने जोगी तथा सन्त महात्माहरूको आगमन हप्ता 10 दिन अगाडिदेखि नै उल्लेखनीय रहेको देखिएको छ। यो सँगै पशुपति मन्दिर क्षेत्रमा महाशिवरात्रिको रौनक सुरु भएको छ। भारतका विभिन्न मठ मन्दिरबाट आएका सन्तहरू शिवरात्रिसम्म मात्र यहाँ रहने बताउँछन्। शिवरात्रि सकिएपछि उनीहरू फर्कनेछन्।
दर्शन के लिए नहीं, सीधा घर जाएंगे, सीधा घर जाएंगे।
महाशिवरात्रिको तयारी अन्तिम चरणमा पुगेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पशुपतिनाथ दर्शन गर्न आउने भक्तजनको लाइनको व्यवस्था, सुरक्षा, निशुल्क आवास तथा भोजन, प्राथमिक स्वास्थ्य उपचार लगायतका सबै तयारी पूरा भइसकेको छ। मन्दिर क्षेत्रको सुरक्षाका लागि 5000को हाराहारीमा सुरक्षाकर्मीहरू र 1000को हाराहारीमा स्वयंसेवकहरू परिचालन गर्ने कोषले जनाएको छ।
समिति उपसमितिहरू खडा गरेका छौँ र ती समिति उपसमितिहरू मार्फत हामीले आजैको दिनदेखि सेवा दिन प्रारम्भ भइसकेको छ। निःशुल्क भोजन, निःशुल्क पानी, निःशुल्क आवासका क्रमहरू हामीले दिइरहेका छौँ। आउने पाहुनाहरूका लागि, साधु सन्तहरूको लागि व्यवस्थापन भइरहेको छ।
प्रत्येक वर्ष शिवरात्रिमा मेला भर्नका लागि स्वदेश तथा विदेशका विभिन्न मठ मन्दिरबाट जोगी, सन्त महात्मा तथा दर्शनार्थी आउने गर्दछन्। यस वर्षको शिवरात्रिको एक साता अगावै सन्त महात्माहरू आउने क्रम सुरु भएकाले उनीहरूको संख्यामा अझै वृद्धि हुने अनुमान गरिएको छ। सन्त महात्माहरूको संख्यामा वृद्धि हुने अनुमान सहित सोही अनुसारको तयारीमा पशुपति क्षेत्र विकास कोष जुटेको छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनको साथमा खगेश्वरी कार्कीको रिपोर्ट।